गर्छन्। धनीको चाहिँ न्याय हुन्छ, गरिबको चाहिँ हुँदैन।
यदि म प्रहरी प्रशासनदेखि लिएर जो राज्यमा बस्नु भएको छ उहाँको छोरी चेली बलात्कृत भएको थियो भने उहाँ के भन्नुहुन्थ्यो? त्यसले गर्दा पत्रकार बन्धुहरूलाई जहाँ राज्यले छुट दिनुपर्छ, पत्रकारमाथि अङ्कुश लगाइनु हुँदैन, पत्रकारलाई हातकडी लगाइनु हुँदैन। यो केसमा पत्रकारलाई जब ओपन गरिँदैन र भनेदेखि राज्य नै दोषी छ यहाँ।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
आमा।
खै के भन्नु र छोरी, अब सबैले यता बुझ्ने कुरो हो नि त। अब भन्न त मदिरा पान सेवन गरेर लडी भने के भने त्यो कसैले पत्याउने कुरो चाहिँ होइन। त्यो पत्याउने कुरो थियो भने त मेरो छोरी माथिबाट झर्दाखेरि बढाइै तल बलुसीमा झरेर हातखुट्टा भाँचिएर रगत त्यसको छरिएर हुनुपर्थ्यो। त्यो कसले मारेर ल्याएर थपक्क लडेको थियो भने पश्चिम सिराने हुनुपर्थ्यो, त्यसको हातखुट्टा भाँचिनु पर्थ्यो, खुन छरिनु पर्थ्यो। थपक्क सुताएर चाहिँ उता सिराने लाएर त्यो एउटा ठेलामा ल्याएर सुताएर चाहिँ छुरी रोपेर लाप्पाले किचेर त्यो खुनमा डुबाएर मारेर त्यहाँ फ्याँकिदिए। अनि त्यहाँ अब हामी पुगेका बेला त्यो घरबेटी बाबाले भन्नुभयो अरे, तिनचोटि बोलाउँदा पनि पुलिस आएनन्, ढिलो आयो भन्नुभयो अरे। त्यतिखेर अब त्यहाँ कोही रहेनछन्। अब उसको घरको परिवार पनि अब ज्वाइँ विदेशमा, ससुरा पनि आएर गएको 3-4 दिन भएको थियो अरे पाहाडमा। अब हतार हतार लास उठाएर लग्यो। त्यो हामीलाई त अत्तो पत्तो केही भएन त्यतिखेर, केही थाहा पाइएन। अब अहिले बुझ्दा उठाउन अब हतार हतार उठाइदिनु भयो। अहिले उनीहरूको अभिभावक आउन् अनि मात्रै उठाउनु पर्छ भन्दा त्यहाँ एकजना मेरो सम्झिनु हुनुहुन्थ्यो दमकमा, तिमीहरूले जिम्मा बुझ त, हामी बस्दैनौँ यहाँ घाममा भनेर त्यो पुलिसहरूले। अनि अर्को बहिनीले भने अरे तपाईँहरूको पर्छ होइन हुन भनेर भन्दा त्यस्तै वाद विवाद हुँदा हुँदै उठाएर लगेर त्यो मलाई त त्यति थाहा पनि पाइँदैन। अब के गरे कसो गरे त्यो थाहा भएन मलाई।
अनि जस्तो अब उता ज्वाइँपट्टि, जस्तो उता ज्वाइँपट्टिबाट चाहिँ उता घर परिवारतिर जस्तो तपाईँहरू माइती हुनुभयो होइन, घर परिवारसँग चाहिँ कन्ट्याक्ट हुँदैछ कि छैन अहिले?
अहिले छैन पनि।
सम्पर्क
अस्ति कति दिन 9 दिन कि कति भएको थियो, त्यो त्यही दिन बोलाउनु भयो। अब के सल्लाह थियो, काम चल्दै गर्छ, अब हामी यसो दुःख बारौँ भनेर भन्नुभयो। अब जे गर्दा सजिलो हुन्छ तपाईँहरूले त्यही गर्नु भनिदिएँ मैले। अब छोरी पनि चोक्टा चोक्टा झर्नु थालेको थियो अरे, अब आफू यस्तामा बसिन्छ, अनि त्यही गरेर दुःख बारौँ, त्यता काम चल्दै गर्छ भन्नुभयो। तपाईँलाई जे गर्दा सजिलो हुन्छ त्यही गर्नुहोस् भनेर भन्दै त्यहाँदेखि उनीहरू पार जानुभयो, हामी यता बस्यौँ। त्यहाँदेखि छैन छैन, नाति पनि पाहाडतिरै गएछ।
नातिसँग कुरोकानी हुँदैछ छैन?
छैन छैन, उनीहरू दुःख बार्नु गएको अब कति दिन भयो पनि बिर्सि पनि सक्यो। मनमा नि एउटा कुरोमा भएको
त्यही त, मनमा पीडै पीडा छ, बिर्सिन त अब यो
पीडा पनि के कस्तो खालको पीडा भयो भयो, मुखमा टारिन्छ, मुख आँसु आउँदैन बेला बेला। अस्ति यो उतो बहिनी थिएन भने मेरो टाउको उसैले डल्लो पारेर बनाइदिएको जस्तै भयो, टाउको कुटेर खडा गरेर त्यस्तो भयो। अब के गरिदिनुहुन्छ अब हामी त के जान्दा र अब ल्याप्टो हेर्ने के के गर्ने, अब हामी सहाय भने नै पढेर पढ जान्ने मान्छे हुनुहुन्छ, जानी जानी नजाने जस्तो गर्दा किन बुझ पचाइदिनु, छोरी चेली आफ्नै हो भने जस्तो गरेर अपराधी पत्तो लगाइदिनु। त त्यसलाई पनि मारिहाल्नु भन्ने त छैन नि, मारिहाल्न बरु अस्ति एकै ठाउँमा मारिदिएको भए हुन्थ्यो। मलाई त्यस्तै लाग्छ। अपराधी पत्तो लगाइदिनु, जानी जानी कसैले बुझ नपचाइदिनु, सबैलाई थाहा भएको कुरो हो।
एकदम बुवा भावुक भएर बसिराख्नु भएको छ। बुवा एकदम नराम्रो मानेर बस्दै हुनुहुन्छ। बुवा के सोच्दै हुनुहुन्छ, के लाग्दैछ मनमा अहिले?
के गर्नु अब,
तपाईँ सम्झिराख्नु भएको छ धेरै।
के भन्नु र अब होइन,
होइन, लाग्न पनि मलाई त के लाग्नु र बाबु, अब
पनि आउँदैन त
खासै मलाई त अब के भनेदेखि हामी त एउटा माया मात्रै हो, म के गर्नुपर्ने, ती बस्ने तौरले हो। अनि अर्कातिर अब म त सिधा साधी मान्छे, यो मुजुर कहाँ सही बस्नु भनेर भने बसिहाल्यो, सुन्नुहोस् है।
के गरेँ होइन। त्यो घोपामा उ गर्दा होला हौ,
अनि त्यहाँ अब मेरो त बोल्ने ठाउँ पनि माथिबाट अति प्रशासनले माथिबाट झऱ्यो कि भन्ने बा बनाएको रहेछ अरे भने जस्तो कुरो गर्छु म।
त्यो थाहा छैन। अब नपढेको मान्छेलाई थाहा, त्यो
नपढाएको मान्छे थाहा छैन, अब माथिबाटै झऱ्यो कि भन्ने, बिल्डिङबाट झऱ्यो कि माथिबाट छतबाट भन्ने वा त्यही गरेको थियो। त्यहाँ हुँदाखेरि अहिले भन्दाखेरि नलाउनु पर्थ्यो भन्ने कुरो कसैले गरे, गर्दाखेरि मेरो त बोल्ने ठाउँै छैन।
अहिले गर्छ नि सकेपछि त्यो हेर्न मात्रै थाहा छ।
सकेपछि त्यतिखेर अगाडि गएर कोही बोल्ने होइन।
नजानेपछि के के भयो
होइन भरे काट्न आउने तँलाई ठिक पारिराख्यो भने नि हामी नपढाए मान्छे र बसिरहन्छ भने पढाए त।
चिठी दियो भने त्यो गोजी हालेर बसिन्छ।
सानो बाबु चाहिँ को हो नि?
यो उसकै देवरको छोरो हो, रिनाकै देवरको छोरो हो।
ए हजुर।
त्यही हो बाबु, सब अब सबैले प्रचार सुनाइदिनु, मेरो बिन्ती छ। जाने जाने कसैलाई दुख नपचाइदिनु, पैसाको पछाडि नलागिदिनु।
यो न्याय चाहिँ हुनुपर्ने थियो नि, यो न्याय चाहिँ त साह्रै नै गर्नुपर्ने थियो।
यो न्याय जसरी भए पनि अपराधी चाहिँ भेट्नै पर्छ, दिलाइदिनु पर्छ।
अथवा त्यो जलाए पनि, लास जलाए पनि त्यो अपराधीलाई चाहिँ किन अरू चेलीबेटीलाई चाहिँ यस्तो नहोस्।
यो मेरो बिन्ती छ। यो
मेरो छोरी भइगई हेर्नुहोस्, अरू अरू चेलीबेटी अरू छोराहरू त त्यहाँ छोरो मान्छे पनि त्यसरी मारे भन्ने पनि कुरो सुनियो त्यहाँभन्दा अगाडि पनि।
हजुर।
किन यस्तो
अनि त्यहाँ त बानी भएर छन् मान्छे, अनि त्यस्तो चाहिँ अरूलाई नहोस्, त्यहाँ छोरा मान्छे पनि मार्लान्।
गरिबको चाहिँ न्याय नहुने र धनीको चाहिँ पैसाका बिटाले नै सबै न्याय नै न्याय हुने र।
न्याय नै न्याय हो भने त्यो न्याय चाहिँ राम्रो केलाइदिनु।
नमस्कार, मेरो नाम प्रकाश नेउला हो। म चाहिँ मिक्लाजुङ हो। यहाँ चाहिँ जो घटना घटेको छ पर्दैन, उहाँको चाहिँ म छिमेकी हुँ।
हजुर, जुन रिना पछिल्लो समय चाहिँ रिनाको बेवारिसी अवस्थामा चाहिँ होइन, उहाँको मृत अवस्थामा चाहिँ फेला पर्नु भएको छ उहाँको शव र जलाइसकिएको छ र पनि अहिले चाहिँ उहाँ त्यो काण्ड चाहिँ एकदम सुनसान भएको छ।
र
यसमा के छ, पुलिस प्रशासनको गल्ती अथवा सरकारको गल्ती के भन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई के लाग्छ भने यो राज्य अहिले पनि एउटा निर्दोष र निरीह महिला अथवा निरीह जनतामाथि एक छत्र तपाईँको चाहिँ आफ्नो ढङ्गले अगाडि बढेर जनताको आफ्नो अभिभावकत्व कायम नगरेको पाइन्छ राज्यले। र अहिले निर्मला मात्रै नलगाएर अहिलेका रिना बस्नेत लगायत धेरै महिलाहरू अहिले पनि तपाईँको चाहिँ यसरी नै व्यवस्थित ढङ्गले चाहिँ अब तपाईँको चाहिँ दिनरातै हत्या भएको छ, बलात्कृत हुनुभएको छ। तर पनि राज्यले कसैलाई पनि कारबाहीको दायरामा ल्याएको छैन। तर हामी एउटा पीडित र यो परिवार बोल्न नसक्ने निरीह परिवार, हामी के ठान्थ्यौँ भने देशको सरकार प्रमुखदेखि लिएर पत्रीवासी र सम्पूर्ण नागरिक समाजहरू र पत्रकार लगायत सबै लागेर पनि यो केसलाई चाहिँ पूर्ण रूपमा कारबाहीको दायरामा ल्याएर हत्यारालाई पत्तो लगाएर कारबाही गर्छ र गरिन्छ होला। पछिल्लो पिरियडमा आएर चाहिँ सरकार पनि सचेत भयो होला र हामी नागरिक पनि सचेत भयौँ होला र हामीले पनि न्याय पाउँछौँ होला भन्ने लागेको थियो। तर दिनदिनै उहाँले त्यो जुन त्यो भएका घटनाका चाहिँ विवरणहरू, त्यसका चाहिँ कागजातहरू लुकाउने, परिवर्तन गर्ने, त्यसलाई तपाईँको चाहिँ भनौँ न त्यो पाइयो। हामीले त्यो पढेर हामीले सुन्यौँ। अघिल्लो दिनको विवरण पछि नहुने, पोस्टमार्टम पनि गलत ढङ्गले रिपोर्ट बनाउने र कतिपय माफियाहरूले ठुलो चलखेल, आर्थिक चलखेलको कारणले गर्दा रूपा जस्ता मान्छेहरूलाई तपाईँ उहाँको न्याय नपाउने र त्यो हतियारलाई कारबाही नगरिने अवस्था हुन्छ कि भन्ने कुरामा हामी एकदम दुखित छौँ।
के छ तपाईँलाई यो काण्ड चाहिँ एकदमै अहिले सेलाएको जस्तो भइरहेको छ होइन, कसैको मिलिमतो छ अथवा किन हत्यारा चाहिँ एकदमै पत्ता लगाउन सकिरहेको छैन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई के लाग्छ, जब हामीले नै राज्य सरकार चलाएका छौँ, हामीले दिएको ट्याक्स करबाट नै राज्य चलेको छ र उपर ब्युरो संरचना, सरकार प्रशासन जो जो जागिरे उपर संरचना बस्नु भएको छ उहाँलाई पनि हामीले पालेको छ। यदि हाम्रो नुन खाने अनि हाम्रै सुरक्षा नगर्ने, हाम्रै दायित्व कर्तव्य पुरा नगर्ने के यो मुलुकले र उहाँलाई छोडिदिन्छ? यदि म प्रहरी प्रशासनदेखि लिएर जो राज्यमा बस्नु भएको छ उहाँको छोरी चेली बलात्कृत भएको थियो भने उहाँ के भन्नुहुन्थ्यो? उहाँ यस्तै हत्यामा पर्नु, उसको परिवार हत्यामा परेको थिएन, उहाँ के भन्नुहुन्थ्यो? उहाँको चेली होइन हो, होइन? यो नेपाली उसको रगतको सम्बन्ध छैन, नाता छैन। आज रगतको सम्बन्ध नातासम्म उहाँहरू बिर्सेर जसले हत्या गरेको छ उसलाई पनि म के भन्छु भने तपाईँले गल्ती गर्नुभएको छ, तर सरासर तपाईँ आएर गल्तीको सजाय भोग्नु भने तपाईँ सभ्य नागरिक बन्नुहुन्छ। तपाईँ लुक्नुहुन्छ, कहिले लुक्नुहुन्छ? लुकेर हुँदैन। र हामी यसरी नै आक्रोश हुँदा एक दिन एक दिन तपाईँ त्यो लिस्टमा पर्नुहुन्छ। र जसले यसलाई लुकाउने कोसिस गरिराख्नु भएको छ, जो प्रहरी प्रशासन तपाईँ बिक्नु भएको छ यदि भने मलाई लाग्छ तपाईँ बिक्नु भएको छैन, तपाईँ इमान्दार हुनुहुन्छ, यो ढिलो छिटो पत्तो लगाउनुहुन्छ र कार्य गर्नुहुन्छ भनिरहेको छ। बिक्नु भएछ भने तपाईँलाई पनि यो रगतले पिर्नेछ। हामी भन्छौँ यो रगतले न राज्यलाई पनि पिर्नेछ, यो रगतले मुलुकलाई पिर्नेछ। तमाम चेलीबेटीहरू र हामी नागरिक सबैले पनि यो मुलुकले रूपा जस्ता लगायतका निर्मला जस्ता महिलाहरूका रगतले हामीलाई पिर्छ। त्यसले यो गर्न दिनुहुन्न। तपाईँहरू यो केसलाई सेलाएर होइन, तपाईँहरू यो केसलाई आगो अझ आक्रोशमा गएर अझ तपाईँले थप टेवा दिएर खोजी गरेर पत्तो लगाउनुपर्छ भन्ने हामीले चाहिँ सोच गरेका छौँ। र यो परिवारले साथ दिएन भनेर केही मिडियाकर्मीहरूले, केही साथीहरूले उपेक्षा गरेर निराशाजनक एउटा हवा पिटाइराख्नु भएको छ। परिवार निरीह छ, लाटो छ भने हातका सारले बोल्नुपर्छ, बौला छ भने त्योले बोलीको टुङ्गो हुँदैन। तर त्यहाँनिर जो चाहिँ धेरै बोल्न जान्दछ, जसले कथा कहानीहरू जोड्छ, कविताहरू भन्न सक्छ, त्यसले राष्ट्र देशको प्रधानमन्त्री देशको मुलुकको राष्ट्रपति भएर हुँदैन। देशमा प्रशासन कुशल ढङ्गले चलाउने मान्छेले मात्रै यो देश चलाउन सक्छ। हामी निरीह बन्यौँ, तर रूपाको लगायत अन्य केसहरू यो मुलुकले खोज्नुपर्छ र खोजेन भने फेरि पनि थप अर्को सङ्घर्ष, थप आन्दोलनका लागि यदि पथरीवासी दाजुभाइहरूले जति हिजो दुःख गरेर सहयोग गर्नुभएको छ, पत्रकारज्यूहरूले जति सहयोग गरेर खोज्नु भएको छ, अहिले तपाईँलाई निराशा बनाइएको छ, तपाईँलाई कुण्ठा बनाएको छ, तपाईँ कुण्ठा नमान्नुहोस्। हामी थप रूपमा सहयोग गर्छौँ, मुलुकभरिबाट सहयोग गरेर भए पनि पत्तो राख्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिले चाहिँ जुन यो पथरी काण्ड छ होइन, रिना काण्ड, यसमा चाहिँ अब पत्रकारहरूलाई पनि बन्देज गरिएको छ सत्य तथ्य जान्नको लागि, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मेरो मतलब लोकतन्त्र हामीले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन र हामी 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा धेरै होनहार 20,000 नेपाली आमाका सपुतले रगत बगाए, धेरै अङ्गभङ्ग हुनुभएको छ, धेरैका आँखा छैनन्, कान छैनन्, कतिपय तपाईँको हराएका छन्, बेपत्ता छन्। त्यस्ता र हामी सबैको रगत पसिनाले लोकतन्त्र आयो। लोकतन्त्र भनेको पत्रकारमाथि अङ्कुश लगाउने होइन, लोकतन्त्र भनेको निरङ्कुशतातिर जाने लोकतन्त्र होइन। लोकतन्त्र भनेको तपाईँको सबैले सबै केसमा सबै कुरामा खुल्ला रूपमा पत्रकारलाई ओपन हुने हो, यो ओपन हुनुपर्छ। तर अहिले राज्य जसरी निरङ्कुश बन्दै गइरहेको छ, उसले आफूलाई आफ्नो फ्युचर अथवा आफ्नो दिन छोटो बनाउन, आयु कम बनाउन खोजेको हो कि अथवा लोकतन्त्र मासेर फेरि हिजोको निरङ्कुश जानिया शासन जस्तो राजतन्त्र ल्याउन जस्तो चाहिँ बन्न खोजेको कि नेपाली जनताले यो स्वीकार्दैनन्। भर्खरै आलो घाउ हो। त्यसले गर्दा पत्रकार बन्धुहरूलाई जहाँ राज्यले छुट दिनुपर्छ, पत्रकारमाथि अङ्कुश लगाइनु हुँदैन, पत्रकारलाई हातकडी लगाइनु हुँदैन। यो केसमा पत्रकारलाई जब ओपन गरिँदैन र भनेदेखि राज्य नै दोषी छ यहाँ। यदि त्यो चाहिँ तपाईँको पत्रकार बन्धुहरूलाई त्यहाँ यो केसमा प्रतिबन्ध लगाइन्छ भने प्रहरी प्रशासन दोषी छ भन्ने हामी बुझ्छौँ। यदि लगाइँदैन खुले रूपमा सबैलाई त्यहाँनिर गएर यो केसलाई पत्तो लगाउन नुन मासुको सम्बन्ध कायम गर्दै जान्छ भने राज्य दोषी छैन, राज्य बिकेको छैन, प्रशासन बिकेको छैन, हामी त्यो महसुस गर्छौँ। यदि अङ्कुश लगाइन्छ भने, कसलाई प्रतिबन्ध लगाइन्छ भने, कसलाई जान बन्द गरिन्छ भने, हेर्न बन्द गरिन्छ भने, त्यहाँ कुनै लास दहन गरेका बेला हेर्न जान दिइँदैन भने त्यहाँ पक्कै पनि के छ, करकुच छ, पक्कै पनि त्यहाँ केही छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। म सर्वसाधारण मान्छे यहाँबाट बोलिरहेको छु भने राज्यको कानमा मैले ठेडी लगाएको कान मैले खोल्दैछु, आँखा बन्द भएछ उघार्दैछु। जो बिकेका छन् भने त्यसले खाएको छ भने त्यसको भुँडी उधारेर हेर्दैछु, तेरा छातीभित्र पैसा छ भने त्यो भुँडी निक्लिन्छ, तिमी पनि बाँच्दैनौ। त्यसैले गर्दा तिमी कोही पनि नबिक, चेलीको रगतमा नबिक, चेलीको रगतमाथि होली नखेलेर धेरै सब पैसा कमाएर महल बन्ने सपना नदेख, सम्मान गर्ने सपना देखेर सबैलाई सम्मान गर्ने राज्यले पनि गरोस्, सबैले गरोस्। र यो केसमा पत्रकारलाई खुलेआम रूपमा अनुसन्धान गर्न र पत्रकारलाई सहयोग गरेर आह्वान गर। यदि आह्वान गर्नुभएछ भने तपाईँलाई हामी धन्यवाद दिन्छौँ, होइन भने तपाईँलाई हामी ठाडा हात पारेर सराप्नेछौँ।
के छ रिना काण्ड जुन पछिल्लो समय चाहिँ निर्मला काण्ड पनि त्यत्तिकै सेलायो, अब रिना काण्ड पनि त्यस्तै बन्छ या के छ न्याय पाउँछ?
सायद म के भन्छु भने राज्यलाई कतिजना चेलीबेटीहरूको रगत यो पृथ्वीमा पोखिदिनुहुन्छ तपाईँ। म के भन्छु भने कतिजना हाम्रा दिदीबहिनी चेलीबेटीहरू र हाम्रा बाबुआमाको आँसु तपाईँ खोलासरी त्यत्तिकै खेर फालिदिनुहुन्छ। सायद एउटालाई मात्रै पक्रेर पनि देखाउनुहोस् न, तपाईँको तागत छ, हिम्मत छ भने। दुईटैको दम्म देखाउनु भएको छ तपाईँले, समृद्धिका सपना बाँड्नु भएको छ तपाईँले। समृद्धि हुन्छ कसैलाई मारेर आज सुशासन दिन नसकेर समृद्धि हुन सक्छ? यो मुलुकलाई सुशासन दिनुहोस् तपाईँले, हत्यारा पक्रेर कारवाही गर्नुहोस् तपाईँले, निरीह जनतालाई साथ दिनुहोस् तपाईँले। निर्मलालाई जसरी निर्मलाका कागजातहरू लुकाइए त्यस्तै रिनाको कागजात तपाईँले लुकाउनुहुन्छ भने पछिल्लो पिरियडमा फेरि पनि हामी के भन्छौँ, जसले लुकाउनु भएको छ प्रहरी प्रशासन पनि कसरी जागिर छोडेर जानु पर्यो, तपाईँको जागिरमाथि धाव हुनेछ, तपाईँको सन्ततिमाथि पनि भोलि धाव हुनेछ। यदि तपाईँ भन्नुहोस् रिनालाई जसले हत्या गर्यो तपाईँ लुकाउनुहुन्छ भने यदि कुनै भोलि अर्काले तपाईँको परिवारमा त्यसो गरे तपाईँ के गर्नुहुन्छ? मेरो चाहिँ खोजिदिनुहोस् भन्नुहुन्छ, अर्काको चाहिँ लुकाउनुहुन्छ तपाईँ, अर्काको पत्रकारलाई जान नदिनुहोस् भन्नुहुन्छ तपाईँ, तपाईँकोमा भयो भने तपाईँ चाहिँ गरिदिनुहोस् भन्नुहुन्छ। यो हुनसक्छ, न्यायचित हुनसक्छ। न्यायचित हुनको निमित्त तपाईँ के बन्नुहोस्, एकदम तपाईँ इमान्दार बन्नुहोस्, एकदम तपाईँ राज्यको, त्यो राज्यको नुन पानी भन्दिनँ म, राज्यले तलब भत्ता खुवाएको भन्दिनँ म, हामीले त्यही रिनाले खाएको तलब भत्तामाथि तपाईँको होली खेल्नु भएको छ, तपाईँको 3 पुस्ता सन्ततिलाई पनि राम्रो हुँदैन भन्छु म। त्यसले गर्दा तपाईँ जहाँ बस्नुभएको छ, जहाँ गल्ती गर्नुभएको छ, तपाईँको दिमाग अब फुरेर गल्ती मेरो भएको छ भनेर भनिदिनुहुन्छ भन्ने मेरो अपेक्षा हो र हामी छरछिमेकको पनि अपेक्षा हो।
हस्, तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले आइदिनु भयो, हामीसँग लिनुभयो, यो सबैमा जाओस्, म त के भन्छु भने यो कानमा तेल हान्ने सरकारको कान खुलोस्, बन्द भएको कर्मचारीहरूको आँखा खुलोस्। खुल्दैन भने त्यो आँखा जनता उठेर खुलाउनु पर्छ भने हामी उमुलो लगाएर छेडेर खुलाउनेछौँ। राज्यले सुन्दैन भने हामी राज्यको कानमा पनि हामी फेरि झिर हालेर खोलेर पनि सुन्नेछौँ। तर हत्यारालाई कारवाही गर्न अहिले भएर पछि भए पनि हामी तयार छौँ। यो कुरा तपाईँले भनिदिनुहोस्। हस्, धन्यवाद।
Thank you.
धन्यवाद।